नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। दर्शकबिन, मुलुकमा गणतन्त्र स्थापना भएको 15 वर्ष पूरा भइसकेको छ, तर यो 15 वर्षको अवधिमा बेरोजगारी नियन्त्रण हुन सकेको छैन, बेरोजगारले रोजगारी पाउन सकिराखेका छैनन् भने देशभित्र महँगीले चरम रूप लिँदाखेरि जनताको भान्सा निकै महँगो बनिराखेको छ। आम जनताले राजनीतिक स्थिरता भएको महसुस पनि गर्न सकिराखेका छैनन्। दलहरू सत्ता केन्द्रित राजनीतिमा व्यस्त हुँदाखेरि राष्ट्रका साझा एजेन्डाहरू ओझेलमा परिरहेका छन्। आन्तरिक रूपमा न त सुशासन कायम हुन सकेको छ, न त जनतालाई राज्यप्रति विश्वास जनताले कायम गर्न सकेका छन्, भ्रष्टाचारमा नियन्त्रण आउन सकेको छैन। यी तमाम परिदृश्यले हेर्दाखेरि एकातिर मुलुकको अर्थतन्त्र चिन्ताजनक अवस्थामा पुग्दैछ भने अर्कोतर्फ राष्ट्रिय राजनीति पनि भद्रगोल अवस्थामा छ। 12 वर्षमा खोलो फर्किन्छ भन्ने नेपाली उखान नै छ, तर गणतन्त्र आएको 15 वर्ष भइसक्दा समेत शुभ संकेत, आशा लाग्दा संकेतहरू देखिन सकेका छैनन् र अहिले पनि राष्ट्रिय राजनीति रुमलिएको अवस्थामा छ। त्यसै कारणले पछिल्लो निर्वाचनमा तीन तीन तहको निर्वाचनमा जनताले पुराना दलहरूप्रतिको आक्रोशको भोट नयाँ दल र नयाँ पात्रलाई दिए, जसका कारणले नेपालको राष्ट्रिय राजनीतिदेखि स्थानीय तहसम्म विभिन्न ठाउँमा नयाँ पात्रहरूको उदय भएको छ। यो भनेको दलहरूप्रतिको तिक्तता हो र यसको मुख्य कारण दलहरूले जनताको जनजीविकासँग जोडिएर राजनीति गर्न नसक्नु नै हो। त्यसकारणले किन मुलुकको अर्थतन्त्र हरेक दिन ओह्रालोतर्फ उन्मुख छ त? किन नेपाली युवाहरू नेपालमा बस्न चाहिराखेका छैनन्? कक्षा 12 पास गरिसकेपछि नेपाल छोड्ने, नेपाली नागरिकता छोड्ने अवस्थामा किन नेपाली युवावर्ग पुग्यो भन्ने अवस्था निकै चिन्ताजनक रूपले छलफल गर्नुपर्ने बेला पनि भएको छ नेपालको लागि। अर्कोतर्फ पछिल्लो समय पूर्व राजाको सक्रियताको कारणले दलहरू अलिकति झस्किएका पनि छन् र दलका बैठकमा पूर्व राजाको सक्रियता राजतन्त्रको पुनर्स्थापनाका लागि अलिकति खतरा बन्दै गयो है भन्ने हिसाबले पनि छलफल हुन थालेपछि राष्ट्रिय राजनीति अहिले कतातिर जाँदैछ, मुलुकको अर्थतन्त्रमा सुधार कसरी आउला, हामी आज विशेष गरी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्ने छौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेर चर्चामा आउनुभएका र अहिले राष्ट्रिय राजनीतिमा स्थापित पात्रको रूपमा परिचय बनाउन सफल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक तथा संसदीय समिति अन्तर्गत रहेको अर्थ समितिका सदस्य ज्ञान बहादुर शाही अर्थात् ज्ञानेन्द्र शाही भनेर बढी चिनिनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले यहाँले भ्रष्टाचार विरुद्धकै अभियानबाट राजनीति सुरु गर्नुभयो, संसदमा प्रवेश गरेको लगभग अब एक वर्ष हुनै आँट्यो। यो एक वर्षको मूल्याङ्कन गर्दाखेरि एउटा माननीयको हिसाबले, सांसदको जनप्रतिनिधिको हिसाबले मुलुक चाहिँ के रहेछ त? सडकमा अभियान गर्दा र संसदमा गर्दा कति फरक पाउनुभयो?
फरक केही छैन। अब सडक र संसदमा के छ, सडकमा चाहिँ अब आवाज राखिएपछि कैयौँ कुराहरू चाहिँ सुन्दैनन्, संसदमा चाहिँ केही कुराहरू सुन्न बाध्य पारिन्छ, त्यति फरक हो। तर यो किसिमको व्यवस्थाले र यो किसिमको संसदले मुलुक बन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। किनभने म अहिले अलग विचारधारा बोक्ने पार्टीको मान्छे भएका कारणले मैले बोले होइन यो फेरि है, किनभने यो मैले मात्र बोले होइन। संसदमा हामीले संसदको नियमावली, सङ्घीय संसदको प्रतिनिधि सभाको नियमावली 2079 लेख्यौँ। त्यो लेख्ने समूहमा म पनि थिएँ। हाम्रो अब स्वर्गीय नेता सुभाष चन्द्र नेमाङ पनि हुनुहुन्थ्यो, हामी थियौँ। सभामुखकै नेतृत्वमा हामीले एउटा नियमावली बनाउँछौँ। त्यसमा विशेषतया गरेर हामीले तिनवटा कुरा मुख्य रूपमा विषयवस्तु बनाएका थियौँ। विशेष समय र शून्य समयमा सदनका सदस्यहरूले, संसदका सदस्यहरूले उठाएको विषयवस्तुलाई चाहिँ मन्त्रीले 7 दिनभित्र जवाब दिनुपर्ने, हरेक महिना चाहिँ प्रधानमन्त्रीलाई चाहिँ प्रश्न सोध्न पाइने र अर्को क्यालेन्डर लागू गर्नुपर्ने भन्ने थियो। यो क्यालेन्डर सकेनौँ, दुईवटा कुरा चाहिँ हामीले लागू गऱ्यौँ। तर लागू गरेर के गर्ने, त्यसमा मैले त्यतिखेरै भनेको थिएँ, प्रस्ताव राखेका थिएँ, यदि मन्त्रीले 7 दिनभित्र जवाब दिनु भने त्यो मन्त्रीको पद जाने भन्ने कुरा पनि लेखौँ है त ल भनेको थिएँ मैले, तर त्यो लेख्न मानेनन्। अब आज शून्य समय र विशेष समयमा र विभिन्न समयमा सांसदहरूले उठाएका विषयवस्तुको कहीँ कतै पनि सम्बोधन हुँदैन। यो मैले होइन, स्वयं रवि लामिछाने 100%।
संसदमा बोल्नुको औचित्य छैन भन्न खोज्नुभयो। यो एक वर्षको, झन्डै एक वर्षको अवधिमा हजुर
अब जस्तो उदाहरणका लागि, म उदाहरणका लागि एकछिन, यो मैले भने होइन, रवि लामिछानेजीको पार्टीका अधिकांश सांसदहरूले अस्तिको एउटा बैठकमा उठाउनु भयो।
के उठाउनु भयो भने संसदको शून्य समयमा हामीले उठाएका विषयवस्तु सम्बोधन भएनन् भनेर हरि ढकालजीले त सदनमै एक मिनटसम्म उभिएर बस्नु पर्यो विरोध स्वरूप।
विरोध स्वरूप।
र एमालेका सांसदहरूले त्यही कुरा उठाएका छन्। हामी रापरबालाई त के विश्वास छ भने काट्टकुट्ट भैँसिकन औँलीसो गाइकन भन्छ। यो व्यवस्था भनेको विदेशीका दलालहरूले ल्याएको व्यवस्था हो। हामी त यसको पक्षमै छैनौँ, किन यो व्यवस्था रहन्जेलसम्म मुलुक बन्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। भनेपछि हामीले यसमा यिनीहरूलाई क्रिटिसाइज गर्नुपर्ने, यिनीहरूलाई गाली गर्नुपर्ने अवस्थै छैन, किनभने व्यवस्थै गलत छ।
व्यवस्था फेरिएर फेरि पात्र यही रह्यो भने अहिले भएको त त्यही हो नि त।
होइन, यसो हुन्छ, संसारको सबभन्दा ठुलो कुरा के भन्छ भने तपाईँको खुट्टा पनि छ, हात पनि छ। हात खुट्टा तपाईँका चाहिँ बलिया छन्, वाउ छन्, तर यदि तपाईँको मस्तिष्क खतम भयो भने तपाईँको हात खुट्टाको केही पनि काम हुँदैन। तिनले राम्रो काम गर्नुको सट्टा के गर्छन्? नराम्रो काम गर्छन्।
अहिले यो अवस्थामा को हुन् त?
हो, मस्तिष्क भने के हो? सिस्टम हो। संसारका कुनै पनि देश व्यक्तिले बनाउने होइन, वर्ल्डभरि त्यो सिस्टमले बनाउने हो। अहिलेको देशको गृह सचिव कसरी चल्ने भन्ने त्यो सिस्टमले चलाउने हो। आज गृहमन्त्री गृह सचिव रामै भए पनि, श्यामै भए पनि, काले भए पनि त्यो एउटा सिस्टम हुन्छ। तर हामीले सिस्टम नै खराब गरिसक्यौँ, व्यवस्था नै खराब गरिसक्यौँ। अब उदाहरणका लागि भन्न चाहन्छु म तपाईँलाई, अस्ति केही सांसदहरूले राष्ट्रपतिलाई धारै हात लगाएर गाली गरे। राष्ट्रपतिलाई प्रत्यक्ष डाइरेक्ट गाली गर्न मिल्दैन नेपालको संविधान अनुसार, किनभने महामहिमलाई लिगल होइन, महामहिमलाई चाहिँ कसैले पनि व्यक्ति तोकेर गाली मिल्दैन।
रिगल प्रकरणमा होइन, रिगल प्रकरणमा चाहिँ गाली गर्यो भनेर हजुर
तर उहाँले घुमाउरो पारामा चाहिँ यति गाली गर्नुभयो, यति गाली गर्नुभयो कि रामचन्द्र पौडेल भनेको पात्र भनेको त यो देशको कपुतै हो कि क्या हो जसरी गाली गर्नुभयो। तर सिधै भने संसदमा पनि उठायो त्यो कुरा, तर तिनै मान्छेले हिजो राष्ट्रपतिलाई भोट हाले।
भने नै, सिधा नै भने।
अब हेर्नुहोस् है, राष्ट्रपतिलाई दोषी देखे, अपराधी छोड्यो भने रिगल लगायतका अपराधीलाई छोड्यो, राष्ट्रपतिले आफ्नो व्यक्तिगत रूपमा छोड्नु भएको थियो, नेपालको संविधानलाई प्रयोग गरेर। मन्त्री परिषदले निर्णय गर्यो, मन्त्री परिषदले पनि आफै निर्णय गरे होइन, नेपालको संविधानमा जुन अधिकार दिएको छ त्यो अधिकारको प्रयोग गरेर मन्त्री परिषदले निर्णय गर्यो। मन्त्री परिषदले गरेको निर्णय राष्ट्रपतिले चाहिँ काट्न नमिल्ने नेपालको कानुन छ।
त्यसको त जानेर
एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, यस धैर्यता गर्नुहोस् यसमा। भने राष्ट्रपतिलाई के अधिकार छ नेपालमा? मन्त्री परिषदले गरिसकेको निर्णय राष्ट्रपतिले रोक्न पाउँदैन, नेपालको संविधानले लेखेको छ है, त्यो संविधानले लेखेको कुरा त्यो होइन, होइन, पुनर्विचार गर्नु भएन, होइन, पुनः अधिकार छैन।
34 जनाको त फिर्ता पठाउनु भयो त पुनर्विचार गर्न भन्दै, अधिकार त रहेछ त।
मन्त्री परिषदले गरेका सम्पूर्ण कामको पूर्ण अधिकार छैन।
त्यही लिस्टबाट 34 जनालाई पुनर्विचार गर्नु भनेर रामचन्द्र पौडेलले फिर्ता पठाउनु भयो।
अनि मैले होइन, त्यहाँ लिस्ट भन्ने हुँदैन, त्यहाँ लिस्ट भन्ने नै हुँदैन। लिस्ट नेपालको संविधानले दिएको अधिकारले उहाँले प्रयोग गरे। जुन संविधानले चाहिँ अपराधी छोड्ने कानुन बनाइदिएको छ त्यो संविधानको विरुद्धमा जाउँ है साथीहरू, यसलाई परिमार्जन गर्नुपर्छ भन्दाखेरि यो त उत्कृष्ट संविधान हो भनेर भन्ने, यो राष्ट्रपति व्यवस्थाले चाहिँ न्याय गर्दैन है, यो व्यवस्थै खराब हो भन्दाखेरि होइन राष्ट्रपति जनताको छोरो भयो, यही व्यवस्था गतिलो भनेर भोट हाल्न जाने, अनि राष्ट्रपतिले गरेका कामको विरोध गरेर हुन्छ। अब यदि रोग लाग्यो भने जरा काट्ने हो क्या, टुप्पो काटेर हुँदैन।
संविधान ठिक छैन, यसलाई फेर्नु पर्यो भने।
यो संविधान त विदेशीहरूले अल्फा बिटा कम्प्लेक्समा बनाएको संविधान हो।
तपाईँले यो संसदमा यो वर्षभरिमा सबैभन्दा बढी उठाएको कुरा के हो र के कारणले?
मैले भ्रष्टाचार र टिआरसी हो आज
प्रधानमन्त्रीको योजना सकेसम्म यो अधिवेशन अन्त्य गर्न अघि पारित गराउनु पर्नेछ।
जाँदैन। अब हामी प्रमुख सचेतक भइसकेपछि हामीलाई फोन आउनुपर्छ यो विषयमा, हाम्रो छलफलै छैन, त्यो जाँदैन। संसदमा जानुभन्दा अगाडि त हामीलाई जानकारी हुनुपर्छ।
आइतबार देवराज घिमिरेसँग बस्नु भएन यहाँहरू सभामुखजीसँग,
बस्यौँ हामी, बसेर संयुक्त राष्ट्रसङ्घको महासचिवको सम्बोधनको बारेमा छलफल मात्र छ आज। र म आज अब भनेपछि चाहिँ धेरै मान्छेले के सोध्लान् भने यो ज्ञानेन्द्र शाही प्रचण्डको विरोध गर्छ, फेरि पनि विरोध गर्यो भन्लान्, विरोधमाथि विरोध जस्तो हुन्छ।
त्यति भन्न चाहिँ डर लाग्छ तपाईँलाई?
होइन होइन, डर होइन, मान्छेले त्यो सोध्छन्। तर म चाहिँ यो प्रचण्डजीको क्यारेक्टर देखेर चाहिँ बडा अजब लाग्छ मलाई। संयुक्त राष्ट्रसङ्घको महासचिवको चाहिँ उहाँ स्वकीय सचिव हो कि जस्तो लागेको छ मलाई। दौड्या छ, दौड्या छ, कुद्या छ, कुद्या छ, ए आज लुम्बिनी जानुभयो, बिहान स्वागत गर्न उहाँ अगाडि लुम्बिनी गइसक्नुभयो भनेपछि यति गुलामी किन? एउटा सामान्य कर्मचारी हो संयुक्त राष्ट्रसङ्घको महासचिव, सामान्य कर्मचारी, उहाँ कुनै राजनीतिक पद होइन, उहाँ कुनै कार्यकारी पनि होइन, एउटा कर्मचारी, महासचिव भने एउटा कर्मचारी हो। र संयुक्त राष्ट्रसङ्घको महासचिव नेपालमा उहाँ पहिलो पनि होइन, उहाँ सातौँ हो, 6 जनाले पहिल्यै भ्रमण गरिसकेका छन्। यहाँभन्दा अगाडि बान की मुन पनि आए।
मुलुकको आवश्यकता के भन्ने कुरा हो।
जस्तै मुलुकको प्रधानमन्त्री हो कि प्रचण्डजी चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवको स्वकीय सचिव हो, झोला उठान सचिव। अहिले त्यो अवस्था देखा परेको छ कि प्रधानमन्त्रीले त आफ्नो प्रधानमन्त्री कार्यालयमा बसेर अब यसमा किन गर्न, अनि यसमा किन प्रचण्डले यस्तो गरिराखेका छन् भने टिआरसी र सङ्क्रमणकालीन न्यायका सिद्धान्त जुन छ अहिले, त्यो विधेयक चाहिँ पारित गरेर चाहिँ अपराधीलाई उन्मुक्ति दिनका लागि चाहिँ उहाँले गुलामी गरिराख्नु भएको छ।
टिआरसीको कुरा गर्नुभयो, महासचिवले द्वन्द्व पीडितलाई भेटेन भन्ने गुनासो छ।
अनि म अचम्म के लाग्छ भने त्यही संयुक्त राष्ट्रसङ्घको महासचिव हो। हिजो राजा महेन्द्र संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि उठेर झुकेर शिर निहुराएर राजाको स्वागत गरेका थिए। त्यही पद हो नि, त्यही पद हो। हिजो राजा वीरेन्द्र जाँदाखेरि जुरुक्क उठेर स्वाट्ट झुकेर, पहिला महासचिव झुक्थ्यो क्या राजाको अगाडि, राजालाई दर्शन गर्नु पर्थ्यो निहुरेर, त्यो पनि है, नमस्कार चल्दैन थियो। त्यही महासचिव राजा ज्ञानेन्द्रलाई पनि झुकेका थिए। तर आज त्यही महासचिव हाम्रो प्रचण्डजी स्वकीय सचिवको काम गरिराख्नु भएको छ। अझै पनि यो व्यवस्था ठिक हो भन्ने भनेको आँखामा रतन्तो लागेको मान्छेले बाहेक अरूले भन्दैन। अवसरवादी र रतन्तो लागेको मान्छेले, कि त माइन्डै तपाईँको पुरै दिमागै भुटेको मान्छेले व्यवस्था ठिक भन्छ। यो व्यवस्था ठिक भन्ने जम्मा तीन पात्र छन्। 884 जना सांसदका लागि व्यवस्था ठिक छ, किनभने यो व्यवस्था ठिक भए हुनाले हामी सांसद हुन पायौँ भन्ने कतिपय मान्छे छन्, किन जनताबाट चुनाव लड्दैनन्। फेरि समानुपातिक पार्टीलाई सहयोग गर्ने, समानुपातिक पर्ने। हेर्नुहोस् त, तपाईँ कस्तो अचम्म देशमा हुनुहुन्छ, प्रजातन्त्रको तपाईँ वकालत गर्नुहुन्छ। यही टेलिभिजनबाट मैले पटक पटक सुनेको छु, हामी पनि वाउ प्रजातन्त्र भनेर वकालत गर्छौँ। अझ प्रजातन्त्र पनि छैन अहिले, गणतन्त्रलाई गनाउने तन्त्र भनौँ, यसको परिभाषा अलग छ।
गणतन्त्र।
यसको वकालत गर्छौँ, गणतन्त्रकै वकालत गर्छौँ, ल ड्याम कि ड्याम वकालत गर्नुहुन्छ तपाईँले। म मात्र होइन, म लगायतका मभन्दा धेरै ठुला नेताहरूलाई ल्याएर गणतन्त्रवादीका महासुरहरूलाई ल्याएर बहस पनि गरेर सुन्छु। त तिनलाई एउटा क्वेसन सोधिदिनु न, गणतन्त्रको परिभाषा के हो? गणतन्त्र भनेको जनताबाट निर्वाचित होइन हजुर, जनता नै सर्वस्व हो नि लोकतन्त्र र प्रजातन्त्रमा होइन। प्रजातन्त्रमा सबभन्दा ठुलो जनता सर्व।
अब संसदमा तपाईँहरू जानु भएको छ, जनताद्वारा नै निर्वाचित होइन र तपाईँ पनि?
अब सुन्नुहोस् न एकछिन, हामी निर्वाचित हो, अहिलेको गृहमन्त्री निर्वाचित होइन, अहिलेको अर्थमन्त्री निर्वाचित होइन, अनि राज्यको बागडोर कसले सम्हालेको छ? जसले एक भोट ल्याएको छैन उसले राज्यको बागडोर सम्हालिरहेको छ। अझ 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 यसैलाई परिभाषित गरेर यो त प्रजातन्त्र हो हजुर, यो त लोकतन्त्र हो, यो त गणतन्त्र भनिरहेछन्। योभन्दा उधोगति संसारमा कहाँ हुन सक्छ?
खैर, भर्खरै मात्र माओवादी को पदाधिकारी बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्यो आइतबार, र त्यहाँ प्रधानमन्त्रीले बोल्ने क्रममा 10 मिनटमा धेरैजसो पूर्व राजाको चर्चा गर्नुभएछ।
बधाई छ।
पूर्व राजाको सक्रियता चुनौतीपूर्ण बनेको छ भन्ने एउटा चासो, चिन्ताजनक चासो उहाँले राख्नुभयो भन्ने कुरा अहिले समाचारमा आइराखेको छ।
र एउटा अर्को,
यस अर्थमा अब तपाईँहरू त राजतन्त्रको पुनर्स्थापनाका लागि नै लागिराख्नु भएको छ। दलहरू अलिकति झस्किन थालेका छन् राजाको अभियान, पूर्व राजाको अभियानले गर्दाखेरि।
तपाईँ राजा भनिसक्नु भएको थियो, पूर्व भन्नुभयो। तपाईँहरूले पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भने अहिले राजाको नामलाई देखाइदिनु पऱ्यो कि राजा कहिले पनि पूर्व हुँदैन। ज्ञानेन्द्र सरकारलाई पूर्व सरकार प्रमुख भन्न मिल्छ तपाईँले है। तपाईँहरूलाई पनि यो सुझाव हो फेरि है, किनभने यो संविधानमा कहीँ पनि पूर्व राजा भनेर लेखेको छैन।
के भन्छ त संविधानले? के
संविधानले पूर्व राजा भन्ने शब्द नै छैन, किनभने राष्ट्र प्रमुख भन्छ, पूर्व राष्ट्र प्रमुख भन्छ।
चिनेको छ? सुविधा दिनलाई पूर्व राष्ट्र प्रमुखको हैसियतले सुविधा दिएको छ, त्यसरी नै चिन्दछ संविधानले।
ओहो, पूर्व राष्ट्र जसको देश, जसको यो देशै हो त, जसले मुलुकै बनायो जुन संस्थाले, आज तपाईँ म नेपाली भएको यही संस्थाले प्रचण्डले बनाएको देश हो र यो शेरबहादुर देउवाजीले बनाइदियो, बीपी कोइरालाले बनाएको देश हो, मदन भण्डारीले बनाएको देश त होइन नि त यो।
तर कतिपयको मान्यता भनाइ र वास्तविकता पनि के हो भने तपाईँ जस्ता ज्ञानेन्द्र शाहीहरूको उदयमान हुनु, यसरी बोल्न पाउनु, संसदमा गर्जन पाउनु, सडकमा चाहिँ बोल्न पाउनु प्रचण्डको then हो भन्ने पनिहरू पनि छन् नि त मुलुकमा त।
त्यही राष्ट्र संस्था र ओ त्यसो भने 56 सालमा चाहिँ चुनाव भएको थिएन, 48 सालमा चाहिँ प्रचण्डजीले चाहिँ उसलाई मदन भण्डारीलाई ल्याएको होला होइन? खै त मदन भण्डारी खुलमखुला बोल्नुहुन्थ्यो त, त्यतिखेर देशमा राजतन्त्रै थियो त। र म एकछिन तपाईँलाई होइन समाधान भन्दा नि पहिला एउटा कुरा तपाईँलाई गर्छु, यो पूर्व राजाको विषयमा कुरा गर्छु।
अब हुन्छ के त, निकास के हो त, समाधान?
पूर्व राजा पूर्व राजा भनेर सुन्छु क्या मलाई, म राजावादी भएर भने होइन, पूर्व राजा कहिले पनि हुँदैन। राजा पूर्व भएपछि आजको राजा चाहियो हामीलाई, के प्रचण्ड राजा हुन् त आजको होइन नि। पूर्व राष्ट्रपति भन्न पाइयो किनकि आज राष्ट्रपति हुनुहुन्छ अर्को नयाँ। र अब दलहरू झस्किए भन्नु पर्यो, झस्किने होइन। वामदेव गौतमजीको अस्ति इन्टरभ्यू सुन्नुभएको थियो, हामी त जेल जान्छौँ भन्नुभएको छ, झस्किने मात्रै हो र।
त्रसित पनि छन् भन्न खोज्नुभयो।
तर त हुनु पर्यो त, देश लुट्या छ, भ्रष्टाचार गरेका छ, छोराछोरी अस्ट्रेलिया युरोप अमेरिकातिर लगेर ठास्या छ, श्रीमती उतैका बिहे गरेका छ, यहाँ आएर म नयाँ मान्छे हुँ भन्ने छ, छोरी उतै राखेका छ, सबका सब केटाकेटी उतै पढाएको छ। ल मा अहिले भन्नु न, अहिलेका गणतन्त्रवादी नेताहरूका, म अहिलेका नेताहरूका र केही राप्रपाका नेताहरू पनि भन्छु फेरि है, म राप्रपाका पनि कहीँ हामी दुधले नुहाएको मान्छे छन् राप्रपा भन्ने होइन फेरि। यिनका सन्तानहरू कहाँ पढ्छन् एकछिन देखाइदिनुहोस् त। उनीहरूका सन्तान नै यो देशमा सुरक्षित छैनन् भनेर विदेश पठाएका छन्। फेरि उनीहरू चाहिँ यो देशमा राजनीति गर्छन्। फेरि उनीहरूका श्रीमती विदेशी छन्, कसैका श्रीमान विदेशी छन्। बिहे गर्नु नराम्रो होइन, तर उनीहरूलाई नै के विश्वास छैन कि यो देश बन्छ भन्ने कुरा विश्वास छैन, त्यही भएर आफ्ना छोराछोरी विदेश पठाएका छन्। अनि यहाँ चाहिँ के राजनीति गरिराखेका छन्। अनि यिनीहरू चाहिँ पूर्व राजासँग, पूर्व राजा तपाईँले भन्नुभयो, राजासँग नडराएर कोसँग डराउनु? राजा फालेकै यसैका लागि हो, किनभने आफूलाई जे मन लाग्यो त्यही गरौँला, छोडुवा तन्त्र गरौँला, नाङ्गे तन्त्र गरौँला भनेर त राजा फाल्यो। राजा त जनताले फाले होइन नि, जनताले।
झलनाथ खनालले मन्दिर गएर घन्टी बजाउँदैमा राजतन्त्र फर्किँदैन भनेर पूर्व राजालाई भन्नुभयो।
झलनाथ खनाल को हुन् भन्ने अहिले वडा सदस्य पनि जस्ता छैनन्, बिचरा चुनाव हारेर पङ्गु भएका छन्, तिनको विश्वास के मान्ने हामीले? झलनाथ खनाल एकताका नेकपा एमालेको नेता हुनुहुन्थ्यो। एमालेमा पनि उहाँ कहाँ कहाँ ऊ जानुभयो, कता कता माधव नेपाल कहाँ पनि कहाँ वरिष्ठ सरिष्ठ माग्दै जानुभयो, त्यहाँ पनि माधव नेपालले पछार्नुभयो। हुँदा हुँदा बिचराको हालतै अहिले के छ भने वडा सदस्य बराबरको हालत छैन। उहाँले भन्दैमा के हुने हो, केही फरक पर्दैन हजुर।
राजतन्त्रको पुनर्स्थापनाको बारेमा
फेरि यस्तो हो क्या, यी नेताहरू नडराएपछि त राजाको महत्वै भएन नि। जस्तै उदाहरणका लागि तपाईँलाई सिंह आउँदाखेरि स्याल तर्सेन भने त्यो सिंहको के महत्त्व?
सिंह आउने बेला भए हो भन्न खोज्नु भयो।
त्यो समयको माग, केही गर्नु पर्दैन। पर्सि पाटनमा सरकारको ज्ञानेन्द्र राजाको सवारी छ, तपाईँहरू यसो पुग्दैन होला, देखिहाल्नुहुन्छ। राजा मन्दिर जाँदाखेरि लाखौँ जनता आइरहेछ, राष्ट्रपतिले औपचारिक भएर गर्दाखेरि मान्छे छैन। ल भन्नु न,
दसैँमा के देखियो भने विजया दशमीको मेन टीका लगाउने दिन राष्ट्रपति निवास शीतल, राष्ट्रपति निवास शीतल निवास सुनसान,
त्यो बिल्डिङ कसको हो थाहा छ तपाईँलाई?
अनि पूर्व राजाको निवासमा भरिभाव।
पूर्व राजा नभन्नु, राजा, पूर्व राष्ट्र प्रमुख।
म त मिडियाकर्मी हो, चलन चल्तीकै भाषा बोल्छु, तपाईँ राजै भन्नुहोस् न।
अनि मिडियाकर्मीले संविधानमा कहाँ होइन, त्यो भन्नु भएन, भन्नु भएन, भन्नु भएन।
मेरो प्रश्न मैले राखेँ, तपाईँ तपाईँको तरिकाले जवाफ दिनुहोस् न।
यो किन संविधानले लेख्या भइदिया भए तपाईँले त्यो कुरा बोल्ने हो, हामी त्यसलाई अधिकार दिन्छौँ। चलन चल्ती हो भने कहाँबाट बोल्नु? मलाई अहिले राजा देखाइदिनु न त्यसो भने।
राजा र राष्ट्रपति त सँगै हुँदैन नि माननीयज्यू, यति त बुझ्नुभयो होला नि त।
होइन, हो, सरकार प्रमुख
एउटा देशमा राष्ट्रपति राष्ट्रको प्रमुख संरक्षक, प्रमुख अभिभावक सर्वोच्च पदमा छ भने त्योभन्दा तल त राजा हुँदैन।
हो, पूर्व राष्ट्र प्रमुख भन्न पाइयो,
अब राष्ट्रपतिलाई पूर्व राष्ट्र प्रमुख भन्न मिलेन।
पूर्व राष्ट्रपति भन्न मिल्यो।
ल पूर्व राष्ट्र प्रमुख होइन, वर्तमानलाई त राष्ट्रपति नै भन्नु पर्यो नि त,
वर्तमान राष्ट्रपति भए राजा पूर्व राष्ट्र प्रमुख हो, पूर्व राष्ट्र प्रमुख हो।
शासकीय स्वरूपको कुरा हुँदा। ल मेरो प्रश्नमा आइदिनुहोस् न, त्यो टीकाको त्यो दृश्यले तपाईँहरू अलिकति हौसिनु भयो होला नि त।
होइन, त्यस्तो केही लाग्दैन। यसो हुन्छ, राजा राज संस्था भनेको खहरे खोला होइन, यो शालीन हुन्छ, यो चाहिँ
दुर्गा प्रसाईको इन्भल्भमेन्ट चाहिँ खहरे होइन त? उहाँ हिजो माओवादी हुँदै एमाले हुँदै राजतन्त्रसम्म आइपुग्नु भएको छ।
होइन, ठिक है। दुर्गा प्रसाई, दुर्गा, म एकछिन पहिला यता, म यो त्यसो दोस्रो जवाब एकछिन दिउँ ल। पहिलो जवाब, राज संस्था भनेको खहरे खोला होइन। कसरी खहरे खोला होइन भने, खहरे खोला एकैछिन हुर्र आउँछ, सट्ट सुक्छ। राज संस्था भनेको हिम नदी हो, कर्णाली नदी जस्तै, नाइल जस्तै हो, जो शालीन हुन्छ, समुद्र हो, शीतल हुन्छ, शान्त हुन्छ, तर विशाल हुन्छ। देख्नुभयो नि, 16 वर्ष भयो करिब करिब यो देशमा राज संस्था फ्याँकेको। आज कैयौँ नेताका छोराछोरी विदेशमा पढ्छन्, कैयौँ हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै हतियार बोकाएर जनता मारेका माओवादीका एउटा गाउँै रित्तो भइसक्यो रुकुम पश्चिम, जो मिडियामा आजकल छापछापी छ। स्वयं अहिले गणतन्त्रवादीहरूका नेताहरूका 99% नेताका छोराछोरी विदेशमा पढ्छन्। तर यो देशको राष्ट्र प्रमुख र यो देशको बनाउने एउटा सिङ्गो देश बनाउने संस्थाको प्रमुख ज्ञानेन्द्र सरकार आजसम्म विदेश बस्नु भएको छैन र उहाँको छोरा पारस सरकार पनि विदेश बस्नु भएको छैन। उहाँ शालीन, शान्त, भद्र तरिकाले यही देशमा बस्नु भएको छ।
पारसलाई त शालीन भद्र भन्न मिल्दैन कि, थुप्रै काण्ड मचाउनु भएको छ नि त।
होइन होइन, यसो होइन, काण्ड त तपाईँ जस्तो होइन न, यसो पारसलाई तपाईँहरू होइन, पारसलाई चाहिँ तपाईँहरू जस्ता मिडियाकर्मीहरूले त्यतिखेर इसाईका मिडियाहरूले
विदेश नजानु राम्रो पक्ष होला, सकारात्मक पक्ष हो।
हामी चाहिँ इसाई होइन है, तपाईँको सब एकदम आपत्तिजनक छ।
है,
हामी चाहिँ कुनै धर्मको टिभी होइन यो।
मिडियाकर्मीहरूले त्यो लेखे, जस्तै पारसको यो कुरा किन लेख्न सक्नुहुन्न? नेपालको अहिलेको संविधान अन्तर्गत बसेर त्यो कुरा देखाउन सक्नुहुन्छ कहीँ? मैले आफूले देखाएको छैन। नेपालको अहिलेको संविधान 2072 को संविधान, अन्त्यमा संविधान 2063 अन्तर्गत रहेर पारस सरकार पूर्व युवराजका हैसियतले नेपाल सरकारले राष्ट्रपतिको बराबर सुरक्षाकर्मी दिन्छ। थाहा छ हजुरलाई? सेवा र सुविधा थाहा छ नि हजुरलाई? झन्डै झन्डै 50 जना सुरक्षाकर्मी दिन्छ। 2063 सालमा त्यति दिएको थियो, झन्डै झन्डै सबै गरेर। उहाँले सबै आफूलाई दिएको सरकारको सेवा सुविधा फिर्ता पठाइदिनु। उहाँले के भन्नुभयो?
यी तमाम कुरा त तपाईँले भनेका ठिकै हुन् कि, तर तपाईँ जस्तो
ल कुरा सुन्नु न, एकछिन, म एकैछिन पढ्नुहोस् न पहिलाको कुरा। अनि उहाँले के भन्नुभयो? म आम नागरिक हो, म जनता हो, म युवराज पनि होइन, पूर्व युवराज हुँला, म युवराज पनि होइन र अब हुँदा पनि हुँदैन। मलाई आनन्दले मेरो जनताको जस्तो जुन नागरिकको जस्तो जीवन मलाई फ्रिडम जिन्दगी जिउन दिनुहोस् भनेर उहाँ सडकमा हिँडिराख्नु भएको छ। तर एउटा सामान्य सभामुखको छोरो कृष्णबहादुर महराको छोरो तस्करमा जेल परेको छ है। सुन्नुहोस् न है, पारसले काण्ड मचायो भनेर प्रवीण गुरुङको हत्या गर्यो भन्दै हिँड्छन् आजकल केही इसाईवादीहरू। प्रवीण गुरुङको यदि पारसले हत्या गरेको भने त्यतिखेर जेल किन गएन? अहिले जेल हाले भयो त, अहिले पनि हाल्न मिल्छ, रोक्न मिल्दैन, हाल्न मिल्छ, आज पनि जेल हाल्न मिल्छ होइन। यहाँ त कस्तो गरियो भने गाउँमा हामीले माओवादीलाई सुन्दाखेरि ज्ञानेन्द्र शाहले त रगत खान्छन् कि क्या हो जसरी हामीलाई त्यो माइन्ड पुरै त्यो उ गरिन्थ्यो क्या, डाइभर्ट गरिन्थ्यो।
डाइभर्ट गर्यो
ज्ञानेन्द्र सरकारले चाहिँ भात खानुहुन्न, मान्छेकै मासु खानुहुन्छ होला जसरी माओवादीले त्यहाँ गाउँमा डाइभर्ट गर्थे। म एउटा सामान्य उदाहरण दिन्छु। प्रेमबहादुर सिंह भन्ने छन् हाम्रो कालीकोटको नेता। गीतै के गाउँथे भने तिनीहरूले हरिहाली नेपाल फुटालौँ गिर्जाको कपाल भनेर माओवादीले गाउँमा गीत गाउँथे। त्यो गिर्जाको कपाल भने टाउको फुटाल्ने भन्थे क्या। अब म अरू त्यो भनिनँ, हरि के अरे अर्को अरे चुली मालिकाकी डाँडी, अब त्यो प्रेम सिंहलाई नाम दिएर के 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 त्यसै अब आमा गाली बाउगाली दिएर गीत गाएर नाच्थे गाउँमा। हेर्नुहोस्, यो प्रेम सिंह भनेको त हे मतलब यस्तो बनाइदिएको थियो कि हाम्रो दिमाग होइन, त्यो प्रेम सिंह भन्ने मान्छे त नेपालकै सबभन्दा ध्रुत सबभन्दा फटा मान्छे हुन् कि क्या हो भनेर हाम्रो माइन्ड डाइभर्ट गरेर, किनकि मिडिया पनि त्यसरी लागेको थियो, माओवादीहरू गाउँ गाउँमा प्रचार गर्थे। अब पछि यसो पत्ता लगाउँदाखेरि त कर्णालीको बादशाह रहेछ उहाँ, सबभन्दा ठुलो नेता रहेछ होइन। त्यो उहाँ प्रेम सिंह हुँदासम्म माओवादी उदाउन नपाउने भयो
बुझ्दै जाँदा त्यस्तो लाग्यो तपाईँलाई।
होइन, बुझ्दैन नि। पछि माओवादीको सरकार हुँदाखेरि त्यो माओवादीको समर्थनको सरकारमा उहाँले ल्याएर मन्त्री बनायो क्या माओवादीले। ल सम्झिनुहोस् त, सम्झिनुहोस् न एकछिन। भने यो के भने कतिपय कुराहरू चाहिँ तपाईँ हामीले सुनेका कुराहरू सत्य नहुन सक्छन्।
अहिले यहाँ र मैले अघि पनि कुरा गरिराखेका थियौँ,
अब अस्ति एउटा कुरा सुन्नुहोस्, त्यो हिमालयन एउटा पत्रिका भन्नेले जोस सोरसले त्यसलाई फन्डिङ गर्छन्। जुन हिमालयन पत्रिकाले आफ्नो वेबसाइटमा लेखाएको छ म जोस सोरसको फन्डर हो भनेर, जो इसाई मिसनरी चलाउँछन् होइन, उनीहरूको फन्डिङै जोस सोरस हो। राजाले गैँडा बेच्यो भन्दै एउटा भिडियो बनायो, त्यो पनि एकजनाको फटालाई ल्याएर मिडियामा बोल्न लगाएर त्यो जबरजस्ती मिडिया क्याम्पेन क्या त्यो, किन जोस सोरसको पैसाको त्यहाँ त रिपोर्ट देखाइदिनु पऱ्यो नि त बिचरा, राजाका विरुद्धमा बोलेपछि उनीहरूलाई पैसा आउँछ क्या। अनि भनेर लेखिसकेपछि पछि त्यो सबै पत्ता लगाउँदै गएपछि के छ, राजाले त पैसा लिन नपाउने पशुपति विकास कोषले लिने रहेछ, जुन नेपालको सरकारी खाता हो।
नबुझेर बोल्यो भन्ने कुरा होला।
नबुझेर होइन,
धरान, इटहरी, ताप्लेजुङ लगायतको जुन जातीय द्वेष फैलिने एउटा रूप लिइसकेको थियो त्यो नेपालगञ्जसम्म पुग्यो, धार्मिक अलिकति मतभेदको कुरा। यसको पछाडि पनि राजावादीहरूको सक्रियता छ भन्ने कुरा पनि निकै जोडबल रूपमा उठ्यो नि त,
कस्तो पागलहरूको देश है यो, तर लाग्दैन अहिले। राजावादीले गाई काटेर फाले हो, गाई काट्ने राजावादी हुन्।
उक्साउन यो गर्यो भन्ने कुरा छ।
अनि राजावादीले के गरेको छ, गाई काट भने राजावादीले त गाई नकाट भने। कस्तो उल्टो दिमाग चल्छ है नेपालमा मान्छेहरू। र मिडिया त फन्डिङ गर्छ नेपालमा, किनभने एनजिओ आइएनजिओ फन्डिङमा चल्छ नेपालको मिडियाहरू।
सबै त चल्दैनन्, सबैलाई एकै डालोमा नहाल्नुहोस् न।
90% मिडिया, 90% मिडिया छन् सबै होइन, मैले सबै भनेको छैन, होइन 90% मैले सबै भने होइन, 90% नेपालको मिडियाहरू टप लेभलको मिडियाहरू चाहिँ विदेशी फन्डिङबाट चल्छन्।
सबै सांसद चाहिँ इसाईको इशारामा चल्छन् भन्दा तपाईँ नपर्न पनि सक्नुहुन्छ। अनि संसदबाट एउटा यस्तो यस्तो विधेयक ल्याउनुहोस् कि अरूद्वारा परिचालित नभएर नलेखुन्, नछापुन्, नबोलुन्, निगरानी गर्न सकिने।
अनि एकछिन म तपाईँलाई कति ल्याउने? हामी 14जना छौँ, हामी 14जना छौँ, हामीले के हेर्ने हजुर? अब यहाँ सुन्नुहोस्, तपाईँले जस्तो जातीय दङ्गाको कुरा गराउनु भयो, गाई काटेर फाल्ने राजावादी हो। ल हिजो पनि गाई खाएका थिए तिनीहरूले, खाने मान्छेले खाइराखेका थियो, कसैले नखाउ त भनेको थिएन। फेरि नेपालको संविधानले चाहिँ स्पष्ट के कुरा भन्छ, पशुपक्षी सम्बन्धीको कसुरले गाई र गोरु मार्यो भने 3 वर्षको जेल सजाय हुन्छ, नेपालको कानुनले भन्छ, अहिलेकै संविधानले भन्छ है, वर्तमान संविधानले। उहाँहरूले गाई काटेर खानुभयो, सामाजिक सञ्जालमा भिडियो किन हाले? अझ हामी 75 77 जिल्लामा गाई काटेर खान्छौँ भने किन? जुन देशमा 81% हिन्दू बस्छन्, जसले गाईलाई माता भन्छ, यो जुन देशमा तपाईँको 14%, 13%, 9% बुद्धिस्ट बस्छन्।
हो, यहीँनिर मैले के जोड्न चाहेँ भने तपाईँ जस्ता युवा पात्रहरू संसदमा हुनुहुन्छ, एउटा अपेक्षा पनि गरिएको छ।
अब भन्नुहोस्, हो हामीले के भने
अझ राजनीति कहाँ छ भने यो समुदायले यो गर्यो, यो समुदायले यो गर्यो, यो ग्रुपले यो गर्यो, पुराना दलले यो गर्यो, नयाँ दलले यो गर्यो, स्वतन्त्रले यो गर्यो। भनेपछि भर्खरै हामी कुरा गर्दै थियौँ, असोजमा 56,000 युवाले नेपाल छोडे, सायदै फर्किन्छन् होला, 56 जना पनि सायदै फर्किन्छन् होला।
त्यो त यसरी छोड्छन् नि, होइन यो त यसरी हो नि, होइन
14 महिनामा 19 लाख नेपालीले नेपाल छोडिसके। 84को चुनावमा 1 नम्बर हुन्छौँ भन्ने दौडमा दलहरू सबै छन्, भोटर जति त बाहिर जाँदैछन्।
हामी लाग्दैनौँ, हामी जान लाग्दैनौँ, हामीले 84 क्याम्पेनै गरेका छैन, के फरक पर्छ? 14 सिट ल्याएको 30 ल्याउँला, धेरै ल्यायो भने ल्याएर के फरक पर्ने हो?
अनि एजेन्डा कहाँ केन्द्रित छ त? हाम्रो राष्ट्रिय आवश्यकता के हो त?
हाम्रो एजेन्डा के छ भने, होइन म अहिले पहिलाको त्यो जवाब दिइहालौँ, म त्यसपछि सेकेन्डको जवाफमा आउँछु पहिला।
प्लिज।
अनि चाहिँ मिडियाले के लेख्न सुरु गर्छ भने कथित हिन्दूवादीहरू भन्छ क्या, अनि कथित भन्दा एउटा अर्को शब्द प्रयोग गर्छन् यिनीहरूले, के अरे अतिवादी भन्छ हामीलाई।
अतिवादी
गाई काटेर फालेर खाने इसाई, मन्दिरमा फाल्छु भन्ने धम्की दिने इसाई, अनि चाहिँ आरोप चाहिँ हिन्दूलाई, आरोप चाहिँ राजावादीलाई। बरु राजावादीले हिन्दूहरूले चाहिँ इसाईको चर्चमा गएर उहाँको चर्चमा चाहिँ तपाईँको गएर तोडफोड गरिदिया भइदिया भए त्यतिखेर अतिवादी भन्न मिल्छ क्या?
त्यो पनि गर्न मिलेन, कसै पनि पक्षले गर्न मिलेन,
होइन त्यति भन्न पाइयो नि, अतिवादी भन्न पाइयो क्या? भन्न पनि अतिवादी भन्न पाइन्छ त्यतिखेर,
त्यो शब्द फिट हुन्छ भन्ने कुरा।
शब्द फिट हुन्छ। हिन्दूका मन्दिरमा गाई काटेर फाल्छौँ भन्ने इसाई, गणतन्त्रवादी, प्रचण्डजीका कार्यकर्ता, उपेन्द्र यादवका कार्यकर्ता, एकछिन सुन्नुहोस् न, होइन साम्य, मैले साम्य कुरा होइन, उनीहरू चाहिँ अतिवादी नहुने, फेरि मिडियाले तिनीलाई अतिवादी लेख्दैन फेरि।
बल्ल बल्ल माहौल साम्य भएको छ, यसमा नबोलौँ, मैले यहाँलाई कहाँ जोड्न खोजेँ भने
ए बाबु तिमीहरू यसो नगर है, धार्मिक सम्पदा हुन्छ है, सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ, हाम्रो पवित्र माता गाई हो, गाईलाई हामी पूजा गर्छौँ, तिमीहरूले काटेर खान पाउनु, खान्छौ भने पनि तिमीहरूले नेपालभित्र काटेर खान पाउनु, किनकि नेपालको संविधानले पनि नकाट भन्छ। गाई त सिर्फ राष्ट्रिय जनावर मात्र, हिन्दूहरूको आस्थाको मात्र होइन नि त, नेपालको राष्ट्रिय जनावर पनि त हो। होइन तिमीहरू बहुमत ल्याऊ, भोलि राष्ट्रिय जनावरबाट परिवर्तन गर, भोलि राष्ट्रिय जनावर मान्दैनौ, गाई काटेर खान पाउने नेपालमा संविधान बन्छ भने त्यसमा हामी रोक्दैनौँ भोलि तपाईँहरूलाई। अनि यसमा के छ भने गृहमन्त्रीको कमजोरी हो। गृहमन्त्रीले त कानुनलाई पालना गर्ने हो नि त। भोलि कसैले अपराध गर्छ भने गृहमन्त्रीले कानुन लगाएर उसलाई कानुनी कटघरामा उभ्याउने हो। कानुनी कटघरामा नउभिएपछि जनता सडकमा उत्रिन बाध्य हुन्छ। त्यतातिर ध्यान छैन। अनि ध्यान के भनेको छ भने जसले तपाईँको शान्ति कायम गर्नुपर्छ भनेको छ उसैलाई उल्टो आरोप लगाएको छ। किन? जोस सोरोसको पैसा बोल्छ त्यहाँ, जोस सोरोसको पैसा बोल्छ, मेसिनरीको पैसा बोल्छ। नेपालको मिडियाहरूको कति छ मलाई थाहा छैन, विज्ञापन के खर्चले धान्छन् हौ यिनीहरू? कर्मचारीको तलब दिन सक्छन् यिनीहरू विज्ञापनले? दिनै सक्दैन। अब किन?
सांसदहरू के कारणले चल्छ पनि थाहा छैन, नेताको जिन्दगी के कारणले चल्या छ त्यो पनि थाहा छैन। एउटै बच्चाको फी बाबुआमा कामै गर्दैनन्, 2 लाखसम्म पर मन्थ फी तिर्ने नेपालमै छन्, कहाँबाट तिर्छन् त्यो पनि थाहा छैन।
ठिकै छ, बधाई छ, बधाई छ। तिमीहरूलाई यही व्यवस्था चाहियो हो नि होइन? के व्यवस्था चाहियो भने गणतन्त्र जिन्दाबाद भनेर सडकमा नारा लाउने, नेपालका भएका उद्योग कल कारखाना सब बन्द गर्ने, पस्मिना बन्द गर्ने, बाल श्रम भयो भन्ने, गोर्खाली टायर बन्द गर्ने, गणतन्त्र चाहियो हामीले बोल्न पाउनुपर्छ भने ल बोल। न अहिले कतारमा बोल्न पाइँदैन, खाडीमा कुवेतमा बोल्न पाइँदैन, अस्ट्रेलियामा बोल्न पाइँदैन। के हुँदो रहेछ त देशको उद्योग कल कारखाना बन्द गरेपछि? चाहिए यही होइन। के गर्छस् मङ्गले आफ्नै ढङ्गले।
अब हामीले यी गल्ती भइसकेपछि अब यी गल्ती हुन्छ,
अब राजतन्त्र आयो भन्ने चाहिँ कुनै जादुको छडी छ र विदेश गएका 80 लाख नेपाल फर्किन्छन्, जब पाइहाल्छन्,
छडी हुन्छ नि, छडी हुन्छ नि, पाउँछ नि,
स्वास्थ्य पाउँछन्, शिक्षा पाउँछन्, सुशासन कायम हुन्छ भन्ने आधारहरू प्रस्तुत गरौँ न, एक दुईवटा आधार।
पाउँछ। हिजो थियो त। तब जस्तै म आधार तपाईँले के भन्छ, जस्तो
यता पनि बोलेर हुँदैन भने तपाईँहरूले पनि बोलेर मात्रै हुन्छ होला त।
यहाँ सोध्नुहोस्, यसमा दुई तिनवटा कुरा हुन्छ। जस्तै तपाईँ माउन्टेन टेलिभिजनमा काम गर्नुहुन्छ हो कि नै? माउन्टेन टेलिभिजनको सिइओ जो छ यहाँको, उदाहरणका लागि सिइओको माइन्ड र त्यसको सिस्टमले यो टेलिभिजन चल्ने हो। यदि गतिलो मान्छे पऱ्यो भने यो टेलिभिजनको उदय हुन्छ, हो कि नै? यदि राम्रो काम गर्न नसक्ने मान्छे पऱ्यो भनेपछि यो टेलिभिजनको उधोगति लाग्छ। संसारभरि त्यही हो। संस्थाको हेडमा बस्ने मान्छे चाहिँ र संस्थाको जुन तपाईँको सिस्टम छ, सिस्टम असल भयो भनेपछि विकास आफै हुन्छ। उदाहरणका लागि हिजो राज संस्थाकै बेला नेपालमा 44वटा उद्योग धन्दा खोलिदिनु भएको थियो राजाले। 44वटा उद्योग धन्दा यति ठुलो कि एसियाका सबभन्दा ठुला उद्योगहरू सामान्य थिएनन्। गोर्खाली टायर, हेटौडा टेक्सटाइल, वीरगञ्ज चिनी मिल। आज चिनीका लागि हामी लाइन लागेका थियौँ नि अस्ति, याद छ तपाईँलाई?
अहिले प्याजका लागि लाइन लानु पर्ने अवस्था छ।
1900 प्याज छोडिदिनु चिनीका लागि।
अब
तर एउटा इतिहास त्यतिखेर के थियो भने 2046 सालमा नेपालले भारतलाई चिनी सप्लाई नगरेपछि भारतीयहरू चिनीका लागि त्यस्तै लाइन लागेका थिए। ठ्याक्कै आज उल्टो भयो। अब उद्योग कल कारखाना खोल्ने व्यापारीहरूलाई राज संस्था आइदियो भने के हुन्छ, संरक्षण गर्छ उसलाई। किन व्यापारीहरूलाई चाहिँ अपराध गर्ने, तस्कर गर्ने, चन्दा माग्ने ती काम स्टप हुन्छ। भएपछि व्यापारीले लगानी गर्ने हो। लगानी गर्यो भने, व्यापार खोल्यो भने, व्यवसाय खोल्यो भने त्यसले भोलि के हुन्छ, सिस्टम बन्छ। अनि राज संस्था आयो भने एकीकृत शासन हुन्छ। एकीकृत शासनमा विदेशबाट आउने हरेक चिजहरू रोक्न सक्छन्। जस्तो हिजो पञ्चायतकालमा हामीले रोकेका थियौँ नेपालमा। राजा महेन्द्रको, वीरेन्द्रको कन्सेप्ट त्यतिखेर के थियो भने नेपाली सामानहरूको प्रयोग गरौँ र विदेशी सामानलाई रोकौँ भन्ने थियो। तर हामी अहिले डब्लुटिओको मेम्बर बन्यौँ। अनि अर्को कुरा के भयो भने कुशासन। व्यापारीले किन लगानी गर्छ भने ऊ सुरक्षित भएपछि लगानी गर्ने हो नि त नेपालमा। अब अहिले गणतन्त्रमा ऊ सुरक्षित नै छैन। किन माओवादी आउँछ चन्दा माग्छ, बजार जान्छ, अर्को आउँछ चन्दा माग्छ त्यसले बजार जान्छ, अर्को आउँछ चन्दा माग्छ बजार जान्छ, चन्दा दिएन भने चाहिँ लास्ट सरकारी कर्मचारी आउँछन्। फेरि सरकारी कर्मचारीको अहिले कामै के थाहा छ नेपालमा? यसो कसैले फ्याक्ट्री स्याक्ट्री खोल्यो भने त्यसको आँखा यसो गरेर चिम्लेर हेरेर त्यसलाई कतिपटक तपाईँको छापा हान्ने र दुःख दिएर त्यसको बन्द गर्ने, जस्तै भाटभटेनी बन्द गराउँदैछन् यिनीहरूले। अनि उद्योग व्यवसाय बन्द गऱ्यो भने तपाईँ मिडियाहरू चाहिँ ओ सरकार भनेर पछाडि जाने, किनकि विज्ञापन दिए हुँदैन त्यसले। बिचरा मिडियालाई विज्ञापन दिएन भने त मिडियाले खेदेको खेदै गर्ने हो।
तपाईँ मिडियादेखि निकै आजित भइसक्नु भएको रहेछ।
होइन, आजित होइन नि, मैले मिडियासँग आजित होइन।
कतिपयले तपाईँहरूलाई अलिकति अटेन्सन किलर भनेर तपाईँ रवि लामिछाने लगायतका पात्रहरूलाई के भन्छन् भने तपाईँहरू बोल्नुहुन्छ त केवल क्यामेराको अगाडि बोल्नुहुन्छ भन्ने आरोप पनि छ।
खै संसदमा त हामी बोलिरहेको हुन्छौँ त, संसदमा
दुई चार युट्युबर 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 अघिदेखि भनिराख्नु भएको छ नि, बाहिर त के पनि चर्चा हुन्छ भने दुई चारजना युट्युबर तपाईँहरूकै पकेटका हुन्छन् भन्ने पनि छ त।
हाम्रो छैन हजुर। मैले आजसम्म कुनै युट्युबर मेरो छैन। मैले फेसबुक पेजहरू चलाउँछौँ, हाम्रा आइडीहरू चलाउँछौँ होइन। त्यो अब चलाउँदाखेरि जनताले माया गरेर त्यसमा लगाएर गएका छन्। हामीले अब सार्वजनिक व्यक्ति भइसकेपछि हामीले गरेका गतिविधिहरू चाहिँ देखाइदिनुपर्छ, किनभने त्यो हामीले
तर एउटा कुरा के हो भने तपाईँले राखे पनि नराखे पनि अहिले मुलुकको जति पनि विकृतिहरू बढिराखेका छन्, बल्झिराखेका छन्, यसमा धेरैजसो सामाजिक सञ्जाल, युट्युबको अव्यवस्थापन, अराजकता र कुनै पनि नियम कानुन नमानिकन, नियम कानुनमा नटिकेकन राखेका, प्रसारण गरेका, पोस्ट गरेका सामग्रीहरूको हो।
अब यसो जस्तै जस्तै कारवाही गर्ने नि, कारवाही गर्ने नि। नेपालमा कारवाही गर्ने निकाय छ त, कारवाही गर्न कसले रोकेको छ? कारवाही गर्ने, कारवाही नगर्नेलाई त प्रचण्डजीलाई क्वेसन सोध्ने, रेखा शर्मालाई क्वेसन सोध्ने, तपाईँले मलाई नसोध्ने, उनीहरूको जिम्मेवारी हो।
कारबाही नभएर त समस्या भइराखेको छ। तपाईँले सोध्नु भएको छ संसदमा, तपाईँलाई सोधिदिनु होला भनेर त जनताले भोट दिएर जुम्ल्यालीले तपाईँलाई यहाँ पठायो होइन नि, तपाईँको पनि कर्तव्य हो नि त त्यो त।
संसदमा सोधिदिनुको कुरा रे, मैले त मुद्दा दर्ता गरेको छु झुटो समाचार प्रसारण गरेर भनेर।
सुनवाई भयो त।
हुँदैन, किन हुँदैन भने गणतन्त्र हुँदै हुँदैन। बिचरा न्याय पाउला भन्ने त यहाँ सपना नचिताए पनि हुन्छ। जस्तो उदाहरणका लागि संसारको सबभन्दा विकसित देश बेलायतमा पनि कोही व्यक्तिको नेगेटिभ कुरा चाहिँ प्रमाण बिना कसैले लेखेर बोलिदियो भने त्यसलाई अन the spot त्यहाँ कारवाही हुन्छ, अनि विधिको शासन हुन्छ नि त, होइन? अब यो कसरी लथालिङ्ग हुन्छ भने जस्तो ब्रेन सही छैन भने त हात यतातिर खुट्टा उतातिर ठ्याक्कै त्यही भयो नेपालमा।
ब्रेन भने नेपालको सिस्टम हो, सिस्टमको प्रमुख राष्ट्रपति छ। आज बिचरा राष्ट्रपतिले के गर्ने उनलाई नै थाहा छैन र नेपालको संविधानले त्यो राष्ट्रपतिलाई अधिकारै दिएको छैन, अधिकारै दिएको छैन।
उनलाई खासै कामै दिएको छैन,
अनि विदेशी आउँछन्, बजाएर जान्छन्। अनि हाम्रो प्रधानमन्त्री चाहिँ आज कस्तो छन् बिचरा, यसो सम्झिने भने मलाई के लाग्छ भने नेपालको प्रधानमन्त्री हुन् कि संयुक्त राष्ट्र महासचिवको चाहिँ स्वकीय सचिव हुन् जस्तो छ मलाई। झोला बोकेर बिचरा पुगेका पुगेका छन्, दौडेका दौडै छन्। हेर्नुहोस् हालत है हाम्रो देशको। किनभने उहाँ प्रधानमन्त्री नभएर दौडिए दिया भए भने हामीलाई त्यसमा आपत्ति होइन।
त्यसो नजिक हिँड्न पाइँदैन नि त। पूर्व प्रधानमन्त्री पनि हिँड्थे कि
होइन ल भन्नु न, होइन होइन,
सिस्टमको कुरा गर्नुभयो, सिस्टमले त प्रधानमन्त्री मात्र हिँड्न पाउँछ त।
देशको प्रधानमन्त्री हो कि स्वकीय सचिव हो?
त्यस कारणले मैले एउटा प्रश्न यहाँलाई सोधिराखेको छु, यो मुलुकको राष्ट्रिय आवश्यकता के हो?
अनि भनेपछि
अहिले प्रधानमन्त्री कहाँ कुद्नु पर्थ्यो, तपाईँहरूले के गरिराखेका हुनु पर्दथ्यो भन्ने मेरो प्रश्न छ नि त।
यो यसको राष्ट्रिय आवश्यकता के हो भने पहिला यो संसदीय व्यवस्थालाई अन्त्य गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने।
एउटा
जसरी अहिले मेयर ल्याएका छौँ नि हामीले, मेयरलाई 5 वर्ष निर्वाचनमा फिक्स हुन्छ। गर्न सक्नेले कायापलटै गरिदिन्छ, गर्न नसक्नेले के गर्छ, भ्रष्टाचारै गरेर बस्छ। तर त्यसलाई पनि कन्ट्रोल गर्ने नियम निकाय हुनु पर्यो। त्यस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, संसदले निर्वाचित गर्ने होइन। पहिलो कुरा। दोस्रो कुरा, यो प्रदेश चाहिँ हामी पाल्न सक्दैनौँ। आर्थिक हिसाबले चाहिँ हामी पुरै डामाडोल भइसक्यौँ। प्रदेशमा अहिले चाहिँ यो 6 वर्षमा चाहिँ 8 खर्ब रुपियाँ गयो। 2 खर्ब चाहिँ आम्दानी छ, 6 खर्ब हामी व्यापार घाटामा छौँ। 6 खर्ब भनेको कति हो थाहा छ हजुरलाई? 600 अरब हो। आज अस्पतालमा उपचार पाएको छैन मान्छेले, रोजगारी पाएको छैन। यदि हामीले 1 अर्बको मात्रै एउटा अस्पताल बनायौँ भने 600वटा अस्पताल बनाउन सक्छौँ। 1 अर्बको एउटा फ्याक्ट्री मात्रै स्थापना गऱ्यौँ भने 600वटा फ्याक्ट्री स्थापना गर्न सक्छौँ। त्यत्रो पैसा चाहिँ हाम्रो सिर्फ कार्यकर्ता पाल्नका लागि, वडा अध्यक्ष हुने मान्छे चाहिँ प्रदेशको मन्त्री हुनका लागि हामीले पालिराखेका छौँ। यतातिर हामीले कटौती गर्न पर्यो। तपाईँले के गर्न पर्यो भने हामीलाई क्वेसन सोध्दैछु। अर्को चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने विदेशमा रहेका नेपाली नागरिकलाई जुन अहिले नागरिकता दिएको छ, अब केहीले त त्यो नागरिकताको विदेशमा रहेका नेपालीका विरुद्धमा जे मन लाग्यो त्यही बोलेपछि हिट फेरि नेपालमा, त्यही त हो त समस्या। तर विदेशमा रहेका नेपाली चाहिँ किन विदेश गए भन्ने कुरा बुझेको छैन। कसले पठायो? यिनै नेताहरूले पठाए, हामीले पठायौँ। हामी नेताहरूलाई, म पनि दोषी हो त्यसको, अहिले त म दोषी हुँ भन्न पाइयो नि त। यस्तो व्यवस्था ल्यायौँ कि जुन व्यवस्थामा तपाईँको रोजगारीको सिर्जनै नहुने, जुन व्यवस्थामा देश दुई नेपालमा विदेशमा गएका मान्छे नै सबभन्दा बढी मान्छे चाहिँ 2064 सालभन्दा पछाडि गएको छ। सबभन्दा बढी दुईवटा कारणले मान्छे नेपाल छोडेर गयो। एउटा कारण के भने नेपालमा भएका उद्योग कल कारखाना सबका सब नेपाली काङ्ग्रेस र एक नेकपा एमाले बन्द गरिदिए 2046 साल पछाडि। उद्योग कल कारखाना बन्द गरेपछि त मान्छेले रोजगारी पाएन। हामी भारत र बङ्गलादेशबाट नेपालमा रोजगारीका लागि मान्छे ल्याउने मान्छे उनीहरू कहाँ भाडा माग्न जानुपर्ने भयो। अझ अलिअलि मान्छे बसेका थिए, माओवादीले युद्ध सुरु गर्यो। गृहयुद्ध सुरु गरिसकेपछि त मान्छे त बाँचेर बस्नका लागि त छैन नि त, अनि उनीहरू विदेश पलायन हुनुपर्ने भयो। अझ त्यस पछाडि 63 पछाडि त नेपालमा 2062 सालमा नेपालबाट 1,50,000 मान्छे विदेश गएको छ एक वर्षमा। भने अहिले 2080 सालमा आइपुग्दाखेरि 7 लाख मान्छे विदेश गइरहेछन् एक वर्षमा। कसरी बढ्यो भन्नु त रेन्ज
बढी गइरहेका छन्
बढ्यो। अब पछिल्लो वर्ष चाहिँ 10 लाख पुग्छ एक वर्षमा जानेको सङ्ख्या। अब आउने वर्ष, यो वर्ष यो महिना मात्र 56,000 मान्छे विदेश गइसक्यो। यो महिना मात्र 56,000 दसैँको बेला असोज महिनामा।
असोज महिनामा।
भनेपछि अनि यो किन भयो भने हामीले व्यवस्था गतिलो ल्याएनौँ, कानुन गतिलो बनाएनौँ, सिस्टम गतिलो बनाएनौँ। अब विश्वभरि नेपाल चाहिँ पस्मिनाको किङ थियो हिजो, अनि आयो युरोपियन युनियन यहाँ छिर्यो, मानव अधिकार भन्यो। अमेरिकामा चाहिँ 16 वर्ष पुगिसके पछाडि चाहिँ काम गर्नै पर्ने हुन्छ। हामी कहाँ 16 वर्षभित्र काम गऱ्यो भने बालश्रम हुन्छ फेरि। यहाँ एनजिओले देश पुरै बर्बाद पार्यो। यसलाई चाहिँ राजाले कन्ट्रोल गर्नुहुन्थ्यो। राजाले के गर्नुहुन्थ्यो, जे मन लाग्यो त्यही गर्न दिनुहुन्थेन। अब त्यो राजा यिनका लागि के भयो, आँखाको कसी भयो। यसलाई नै मिल्काइदिएपछि आनन्द।
अनि जनताले यहाँलाई 14 सिटमा किन सीमित राखे त? राजतन्त्रको एकमात्र वकालत गरिराखेको प्रमुख दल भनौँ राप्रपा नै हो।
जनता छन् त, जनता छन्, जनता छन्, तपाईँले अहिले भन्नु होइन, तपाईँ जनता छन् जस्तो लाग्छ यो देशमा?
165वटा निर्वाचन क्षेत्र छ राष्ट्रिय राजनीतिक सङ्घीय संसदको, अनि 14 सिटमा किन खुम्चिनु भयो त?
तपाईँ भरममा हुनुहुँदो रहेछ, जनता छन् जस्तो लाग्छ तपाईँलाई? जमाना उदाहरणका लागि 53 लाख नेपाली नागरिकहरू रेकर्डेड विदेश छन् सरकारको रेकर्डमा है। अनरेकर्डेड 80 लाखभन्दा बढी मान्छे छन् विदेशमा, युवाहरू जो भर्खरका लक्का जवान यो देश बनाउने ल भन्नु सक्छ, ती 80 लाख युवाले भोटै हाल्न पाउँदैन, वञ्चित गरिन्छ।
ऊर्जावान जो जसको पाखुराले काम गर्न सक्छ।
4 लाख जति सरकारी कर्मचारी छन् नेपालमा करिब करिब, आर्मी, पुलिस, सशस्त्र, निजामती कर्मचारी, अन्य अन्य गरेर 4 लाख छन्। ती 4 लाख कर्मचारीले भोटै हाल्न पाउँदैनन् नेपालको अहिलेको कानुन अनुसार। समानुपातिक भोट मात्र हाल्न पाउँछन्, थाहा छ कि छैन हजुरलाई? भोटै हाल्न पाउँदैनन्। अहिले त प्रहरी कसैलाई समानुपातिक भोट हाल्न पनि दिएन, बुझ्नुभयो? भोटै हाल्न पाउँदैनन् जो युवाले देश बनाउने लक्ष्य राखेका छन्। अब अर्को मानौ दार्चुला बैतडीको मान्छे काठमाडौँमा बसेको छ, एउटा लक्का जवान युवा, हुम्लाको मान्छे नेपालगञ्जमा बसेको छ। अब हुम्लामा चुनाव भइरहेछ, ऊ नेपालगञ्जबाट हुम्ला भोट हाल्न पाउँदैन। उसले 50,000 80,000 रुपियाँ आफ्नो पकेटको खर्च गरेर हुम्ला जानु पर्यो एक भोटका लागि। ऊ 80,000 खर्च गरेर हुम्ला जानै चाहन्न भने सक्दैन पनि।
सक्दैन पनि।
अनि यस्तो युवाहरू झन्डै 15 लाखभन्दा बढी छ, तिनले भोट हाल्न पाउँदैनन्। अब भोट हाल्ने को? त्यही गाउँको वडा अध्यक्ष छोरो, वडा सदस्यको छोरो, काङ्ग्रेसको कार्यकर्ता, राप्रपाको कार्यकर्ता, एमालेको कार्यकर्ता, माओवादीको कार्यकर्ता, कार्यकर्ता कार्यकर्ता बिचको लडाइँ हो।
अनि संसदमा जति पनि अनुहार छन्, तपाईँ स्वयं राप्रपाकै कार्यकर्ताको भोट ल्याउनु भयो कि तपाईँलाई जनताले पनि भोट हाले?
होइन, होइन, मलाई चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ताले भोट हाले जनताभन्दा पनि, बुझ्नुभयो? तर हामी जो 14 जना 20-21 जना आएका छौँ, हामी कस्तो थाहा छ अहिले?
इगोको भोट कलेक्ट गर्नुभयो।
जस्तो हामीहरू जो आएका छौँ नि नयाँ, हामी चाहिँ कस्तो भने त्यो माछीले जाल हाल्छ नि, जाल हालेपछि जालभित्र माछा पर्छन्, माछा केही माछा चाहिँ जालबाट पनि फुत्किन्छन् क्या। हामी त्यो जालबाट फुत्किया माछा जस्तो हो। किनकि यो विदेशमा रहेको 80 लाख युवालाई भोट हाल्ने अधिकार दिउँ, हुम्लाको मान्छेलाई नेपालगञ्जबाट भोट हाल्ने अधिकार दिउँ, आज सोलुखुम्बुको मान्छे काठमाडौँ छ काठमाडौँबाट भोट हाल्ने अधिकार दिउँ, 4 लाखभन्दा बढी सरकारी कर्मचारीलाई भोट हाल्ने अधिकार दिउँ, ल त्यसपछि चुनाव गरौँ त हरेक दलका ठुला नेताको जमानत जफत हुन्छ।
सम्बन्धित ठाउँमै भोट हालेर प्रत्यक्ष मतपेटिकाहरू सुरक्षा तरिकाले राखेर सुरक्षाकर्मीको घेराभित्र मतगणना स्थलसम्म पुर्याउँदा त कसैले चपाइदिने, कसैले निल्ने, कसैले अर्को पेटी लिएर राख्ने चलन छ। हुम्लाबाट हालेर इलेक्ट्रोनिक भोटिङमा जान चाहँदैनन्। अनि कागज हुम्लाबाट तपाईँको जुम्ला पुग्दा कहाँ जाला त बिचमा?
यो गरेपछि त जस्तै मेरो जुम्लामा 68,000 मतदाता सङ्ख्या थियो, 68,000 मतदाता सङ्ख्या भरेको, 68,000 भोट कति खस्यो? 45,000।
त्यो पनि अझ राम्रै मानिन्छ, राम्रो मानिन्छ नेपालको लागि।
अझ राम्रो मानिन्छ। ल भन्नुहोस् न,
बाँकी कहाँ गए त?
बाँकी त्यो 68,000 र 45,000 बिचको ग्यापिङको मान्छेले भोट हालिदिया भइदिया भए म अहिले 22,000 होइन, 23,000 होइन, 35,000 भोट ल्याउँथेँ कि। त्यो 35,000 भोटले चाहिँ 2वटा 3वटा सिट कोही नयाँ पार्टीको थपिन्थ्यो कि?
एक वर्ष खर्च गरिसक्नुभयो, अब लगभग लगभग 4 वर्ष बाँकी छ। 84मा पनि तपाईँ संसदमा आउने विचारमा त हुनुहुन्छ होला, अभियानमा छैन भन्नुहुन्छ।
होइन, मलाई चाहिँ यसो लाग्छ
अब काम अलि गतिलो गर्नु पर्यो, बोलेर मात्रै पत्याउने भए त जनताले थुप्रै व्यक्तिहरू अहिले पनि टिकिराखेका हुन्थे।
काम यसो, अब तपाईँ यसो गर्नुहुन्छ, के गर्नु, तपाईँ के गर्नुहुन्छ काम? सांसदलाई के अधिकार दिएको छ नेपालमा काम गर्नलाई?
के गर्छु भनेर सांसद बन्नुभयो त?
होइन होइन, हामी सांसद जस्तो मैले मेरो गिरिया जिल्लामा गर्ने काम त मैले गरेको छु, तर मेरो अधिकारभित्र पर्दैन फेरि त्यो काम है।
एउटा प्रश्न तपाईँलाई पनि थाहा छ। दबाब दिएर गराइराख्नु भएको छ।
दबाब होइन, कसैलाई त काम समाएर उठबस पनि गराइएको छ सचिव, अब भन्नु पर्दैन, एउटा मन्त्रालयको सचिवलाई नै गराएको हामीले, किनभने त्यो आवश्यकता थियो।
कसलाई उठबस गराउनु? सङ्घीय
जुम्लामा बिजुली लिन्छु भनेको घुस माग्छ भए भित्र, मसँग होइन मेरो साथीहरूसँग, मसँग त माग्न हिँड्न गर्नुबाट।
तपाईँसँग
अनि फाइल सिग्नेचर गरिदिनु पऱ्यो, त्यहाँ बिजुली उत्पादन गर्नुपर्ने छ भने बाहिर हिँडेछ। पछि गल्ती गर्नुभयो तपाईँले, के गर्ने हजुर भने, हजुर मबाट गल्ती भयो, म कान समाउँछु भने कान समाउनुहोस्, काम गर्नुहोस्। त्यो मेरो अधिकार होइन, फेरि त्यो अधिकारभन्दा बाहिरको कुरा हो, तर त्यो आवश्यकता हो है।
भनेपछि तपाईँहरूसँग अलिकति डराउँछन् भन्ने कुरा चाहिँ हो।
होइन, डराउँछन् भन्ने कुरा होइन, म कुनै बाघ होइन, शेर होइन, के होइन, मसँग डराउनु पर्यो किन? तर गलत काम गर्ने मान्छेलाई चाहिँ हामी छोड्दैनौँ, हाम्रो शासन हुन्छ। हामी
प्रधानमन्त्रीलाई थुप्रै पटक भेट्न जानु भएको छ विभिन्न कामले, संसदमा थुप्रै पटक थर्काउनु पनि भएको छ।
कामले,
अनि औपचारिक भेटघाटमा चाहिँ के हुन्छ त? सौहार्द हुन्छ कुरा कि त्यहाँ चाहिँ थर्काउनुहुन्न?
मैले आजसम्म अब अनौपचारिक कुरै गरेको छैन। मैले अस्ति उहाँको श्रीमती मर्दाखेरि जाँदाखेरि उहाँ चाहिँ गेटमा आएर मलाई अँगालो हाल्नु भएको थियो। त्यो सबैको हो, त्यस्तो कुरामा चाहिँ हामी सबैले समर्थन गर्नुपर्छ, किनभने मान्छे मरिसकेपछि हामी नेपालीहरूको धर्म
त्यही पनि कतिपयले समर्थन गर्ने तरिका पुर्याउन सकेनन्।
संस्कारले नै हामीलाई के सिकाएको छ भने कुनै मान्छेलाई अप्ठ्यारो पऱ्यो, कसैलाई गाह्रो अप्ठ्यारो पऱ्यो भनेपछि हामीले त्यसमा चाहिँ राजनीति गर्नु हुँदैन। यो हाम्रो संस्कारले सिकाएको कुरा हो। र कुनै पनि मान्छे जीवित गएसम्म त्यसका गलत र असल कुराको चर्चा हुन्छ, तर मरिसकेपछि उहाँ भगवान्को घरमा गएको हो, भगवान्को घरमा गएको मान्छेले गलत गर्नु हुँदैन।
अघि यहाँले बेलायतको कुरा गर्दै हुनुहुन्थ्यो, संसारको सबैभन्दा विकसित भनेर। ऋषि सुनक त्यहाँका प्रधानमन्त्री केही समय अघि भारत आउनुभयो ब्रिक्स सम्मेलनमा सहभागी हुन। अनि उहाँको बोलीमा कहीँ पनि यो सिंहको जस्तो गर्जन देखिँदैन, शान्त सरल स्वभाव सभ्य शैलीमा आफ्नो प्रस्तुतिहरू राख्नुभयो। बेलायतमा पनि त्यही हुन्छ। हाम्रो यहाँ हिन्दू कसकसको कुरा चलिरहेको छ, त्यो बेलायतमा क्रिस्चियनहरू कति छन्, हिन्दूको प्रतिशत कति छ, आउनुभयो ढोग्नुभयो, आफ्नो आस्थाप्रति सम्मान, कसैलाई के आपत्ति भएन। नेपालभित्र यस्तो के छ कि सामान्य कुरा राख्दाखेरि पनि सामान्य अवस्थामा राखिँदैन के?
नेपालमा चाहिँ
त्यो कालीका अवतार हुन्छ नि, त्यस्तो रूपमा चाहिँ गर्जने शैली चाहिँ किन हो त यो थर्कमान पार्ने?
यसको छैन नि, नेपालमा छैन नि, यस्तो छ नि होइन। जस्तै बेलायतबाट एकजना कोही क्रिस्चियन नेपाल आउँछ घुम्नका लागि, उहाँ चाहिँ जन्मजात क्रिस्चियन हो।
हो,
क्रिस्चियन धर्म नराम्रो होइन,
कसैले भनेको छैन, कसैले कुनै धर्म नराम्रो हो भन्न पनि पाइएन।
होइन धर्म न क्रिस्चियन नराम्रो होइन, मुसलमान होइन, धर्म सबै राम्रो हो। तर त्यो क्रिस्चियन नेपाल आइसके पछाडि उहाँले चाहिँ दसैँको बेला, होलीको बेला कहिलेकाहीँ हामीले हेर्छौँ नि त, टिका लगाउनुहुन्छ, नाच्नुहुन्छ, नेपालीसँग रमाउनुहुन्छ होइन। हामीले पनि उहाँहरूको क्रिस्चियनको मेरी क्रिसमस भएको बेला पऱ्यो भने भेटाएपछि ओहो तपाईँलाई मेरी क्रिसमस है भन्छौँ, उहाँहरूको सहभागी कार्यक्रम पनि
त्यति होइन, हामी त रातो टोपी लाएर जान्छौँ अहिले धेरै धेरै नेपाली त स्कुलले अनिवार्य गर्छ।
रातो टोपी लगाएर जान्छौँ। स्कुलले किन अनिवार्य गर्छ त्यो चाहिँ ल भन्नु न, गर्छौँ।
संसदमा उठाउनु न यो कुरा।
तर जो हिन्दू थिए हिजो, जो बुद्धिस्ट थिए हिजो जन्मजात रूपमा, जो किराँती थिए, आज सीमित केही पैसाका लागि धर्मान्तरण गरेकाहरू अनि कालो टिका लगाएर हिँड्छन् दसैँको बेला। वास्तविक जो जन्मजात क्रिस्चियन हो ऊ चाहिँ रातो टिका लगाएर हिँड्छ। अनि यो किन यस्तो गर्जन भइरहेछ, अपराधी किन भइरहेछ भने नेपालमा धर्मान्तरण धर्मका लागि गरिएको छैन। यहाँ हिंसा मचाउनका लागि युरोपियन युनियनहरूले आफ्नो तपाईँको एजेन्ट खटाउनका लागि र नेपाललाई दङ्गाग्रस्त बनाएर हतियार बेच्नका लागि र उत्तरको चीन र दक्षिणको भारतलाई कहिल्यै पनि एक नहुनका लागि नेपालमा चाहिँ जहिले पनि हिंसा मचाउनका लागि खटाइएको एउटा एजेन्टहरू चाहिँ अहिले धर्मान्तरणका रूपमा प्रयोग भएका छन्।
त्यो कठपुतली बनेर धर्मान्तरणको यो अभियानमा सहभागी हुनेहरू
अहिले सांसद पनि छन्, केपी ओली प्रधानमन्त्री भइसके त, प्रचण्डजी पामा दिनुभएको छ त, उहाँ त हो त मुख्य पात्र।
मन्त्री पनि भएको छन्, हुने क्रममा छन्। इसाईकरण गर्ने मुख्य पात्र प्रचण्ड हो भन्न खोज्नु।
ल हो त, ल कसरी हिजो तपाईँको रुकुम रोल्पा जुम्लातिर चाहिँ त्यहाँका देउताका थान भत्काउने अनि चर्च निर्माण गर्दै हिँड्नु भएन उहाँ? खै प्रचण्डजीले एउटा चर्च भत्कायो भनेर कहीँ सुन्नुभयो तपाईँले युद्धकालभरि?
त्यो बेला चर्च पनि कम थिए गाउँघरतिर, अहिले बढ्या हो चर्चहरूको सङ्ख्या।
थिए होइन, कमै भए पनि त गाउँ होइन, ल गाउँघरतिर भए पनि एउटा भत्कायो भने कहीँ सुन्नुभयो? तर हिन्दूहरूका मन्दिर त भत्काका भत्कै, पुजारी त मारेका मारे गरी त सुनियो नि समाचारमा। किन? उहाँहरूको युद्ध हिजो राजासँग थियो होला, उहाँहरूको युद्ध हिजो प्रशासकसँग थियो होला, सेनासँग थियो होला, प्रहरीसँग थियो होला, किन शासकवर्ग हो नि त। तर मन्दिरको पुजारीसँग चाहिँ के को युद्ध थियो? किन युद्ध थियो भने उनीहरूको गडफादरले धर्मान्तरणका लागि चाहिँ उनीहरूलाई हतियार बोकाउन लगाएको थियो, त्यति हो। त्यही भएर यो देश हुँदा खाँदाको हिन्दू वैद्य हिन्दू राष्ट्रको बेला, यो देश हिन्दू राष्ट्र थियो नि पहिला, कहीँनिर पनि तपाईँको हिन्दू मुसलमानको दङ्गा भएको कानले सुन्नुभएको थियो? हिन्दू क्रिस्चियनको दङ्गा भएको सुन्नुभएको थियो? बुद्धिस्ट र हिन्दू बिचमा काहीँ कुनै ठाउँ मतभेद भएको कुनै दिन काहीँ कानमा सुन्नुभएको थियो? हाम्रो पशुपतिनाथ जस्तो ठाउँमा अहिले गएर हामीले लास गाड्न पाउनुपर्छ भनेर माग राखेपछि अनि यहाँ दङ्गा हुँदैन? ल अहिले इसाईहरूको जेरुसलम छ, जहाँ हामीको संसारको पवित्र स्थल हो, जिसस क्राइस्टको जन्मस्थल, अनि त्यहाँ गएर हामी हिन्दूले गएर ए जेरुसलमभित्रै जहाँनिर छ त्यहाँनिर चाहिँ हाम्रो पशुपतिको लास जलाउन पाउनुपर्छ भन्दाखेरि त्यहाँ दङ्गा हुन्छ कि हुँदैन? हाम्रो लुम्बिनी छ, लुम्बिनीभित्र लास गाड्न पाउनुपर्छ भनेर अहिले तपाईँको त्यहाँको इसाईहरू लागिरहेको छ।
यी तत्त्वहरूलाई रोक्ने कसले हो त? सरकारले सक्दैन।
सरकार त स्वयं
तपाईँहरूलाई पनि समस्याको समाधान भन्दा सरकारले नगरिदिँदाखेरि तपाईँहरूलाई पनि आलोचना गर्ने मसला मात्रै भइराखेका हो कि भन्ने देखिन्छ के?
समस्या नै सरकार हो, होइन होइन के गर्नुहुन्छ त? यसो गर्नु न, बिरालोलाई दुधको गोठालो राखेका छौँ हामीले। यो काम गर्ने त फेरि अरू सरकार माओवादीहरू नै हो यो देशमा गर्ने यो।
अनि तपाईँको पार्टी अध्यक्ष किन मन्त्री बन्नु भएको त प्रचण्डसँग यतिका असहमति हुन् भने?
अनि पछि हामीले दुईवटा काम
42 दिने मन्त्री त बन्नुभयो नि त उहाँ पनि।
गरेर छाड्यौँ नि हामीले। अरू त मन्त्रीले के के काम गरेर दुईवटा काम गरेन होइन न, 42 दिन अगाडि पनि अवगुण देखाएको थियौँ हामीले।
42 दिन मात्र प्रचण्डका अवगुण देख्नुभयो, किन सरकारमा जानुभएको त तपाईँहरू?
सरकारमा त हामीले त्यतिखेरको आवश्यकता थियो, हामीले दुईवटा काम गर्नु थियो जम्मा। हामीले तिनवटा काम गरौँला सोचेका थियौँ, तर एउटा सकेनौँ, स्वीकार्नुपर्छ।
एउटा यो प्रचण्डले चाहिँ नेपाली कपडा नलगाएर बल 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 देशै बर्बाद पारेको थियो। जहाँ पनि टाई सुट लाउने, ट्वाक्कै हिँड्ने, नेपालको धर्म संस्कार सब बिर्सिने। अनि भनेपछि पहिलो दिन हामीले भन्यौँ कि देशको प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्रीको कुर्सीमा नबसेपछि तपाईँ जेसुकै कपडा लाउनुहोस् त्यसमा हामीलाई कुनै मतलबै हुँदैन। देशको एउटा राष्ट्रिय पोसाक भन्ने हुन्छ। त्यही भएर राप्रपाले अहिले संसदमा जाँदाखेरि राप्रपाका जति पनि सांसदले नेपाली कपडा लाउनुपर्छ, त्यो हाम्रो नियम नै छ, ड्रेस कोडै छ।
ड्रेस कोड छ,
अरू पार्टीका मान्छेले लगाएको, कोही कोहीले, कोही बुढा बुढा मान्छेले लगाएको देखिन्छ, तर कसैको पनि अरू त्यो नीति छैन, किनभने देशको आफ्नो पोसाक हुन्छ। ब्रिटेनमा पनि आफ्नो पोसाक छ।
संविधानले केही उल्लेख गरेको छैन राष्ट्रिय पोसाकको बारेमा।
संविधान त यो देशकै होइन त, यो त इसाईले लेखिदिएको संविधान हो, अनि के को पोसाक हुन्छ त्यहाँ?
62-63 अघि दौरा सुरुवाल थियो पुरुषको, महिलाको चोलो सारी थियो, तर नयाँ संविधानले मौन बसेको छ।
थियो त, थियो त। अब यो संविधान नेपालीको हो र भने यो त अल्फा बिटा हो, त्यो चाहिँ हामीले मिटिङमै राखेका थियौँ।
तर प्रचण्डले लगाउन थाल्नु भएको छ। अब यही राष्ट्रको उपलब्धि प्रचण्डले भातगाउले टोपी र कोट पाइन्ट छोडेर दाउरा लाउनु भयो, यही हाम्रो उपलब्धि मानेर खुसी नहुने।
होइन, अर्को तपाईँलाई अर्को अर्को त्यो त महान उपलब्धि, यसलाई महान उपलब्धि भन्नुपर्छ, किनकि देशको प्रधानमन्त्रीले देशको राष्ट्रिय पोसाकलाई स्वीकारे, त्यो सामान्य कुरा होइन। तपाईँलाई त्यो कपडा मात्र लाग्यो भन्ने होइन, त्यसमा धेरै कुरा जोडिएको हुन्छ। अनि अर्को एउटा कुरो चाहिँ तपाईँको टेलिभिजनमा पनि म देख्दिनँ, कमसेकम पृथ्वीनारायण शाहको फोटो राख्ने गर्नुहोस् अफिसियल कार्यक्रममा, अफिसियल ठाउँमा। तपाईँ विभिन्न देशमा जानुहुन्छ नि, विभिन्न देशमा, भारतमा जानु भने महात्मा गान्धीको फोटो राखेको छ, अहिले त शासन महात्मा गान्धीको छैन नि त। चिनमा जानु भने माओ सेतुङको फोटो राखेको देख्नुहुन्छ, अमेरिकै जानु भने जर्ज वासिङटनको फोटो राखेको देख्नुहुन्छ, बेलायतमा जानुभयो भने त्यहाँका राजाको फोटो राखेको हुन्छ। स्वयं म अस्ति अस्ट्रेलिया गएँ, बेलायती राजाको फोटो राखेको हुन्छ, किनभने अस्ट्रेलिया राजतन्त्र भएको देश हो। हामी कहाँ चाहिँ हाम्रो देशका राष्ट्र प्रमुखलाई र आफ्नो देश बनाउनलाई अपमान गरेपछि आफू ठुलो कोटिन्छ।
राष्ट्रपतिको राख्ने चलन छ अहिले सरकारी कार्यालयमा, राखिराखेका छन्।
होइन होइन, सरकारी कार्यालयमा पृथ्वीनारायण शाह राष्ट्रपतिभन्दा पनि ठुलो
राष्ट्रपिता मान्छौँ र मान्नेहरूले राखेका पनि छन्।
भने ल भन्नु। अब यो कुरा चाहिँ नेपाल सरकारले स्वीकार गरेको अवस्था थिएन। राप्रपा सरकारमा गइसकेपछि हामीले पहिलो निर्णय नै के गरायौँ भने पौष 27 गतेका दिनमा राष्ट्रिय एकता बडा महाराज पृथ्वीनारायण शाहले बनाएको देश हो, यसलाई चाहिँ
अनि प्रचण्डको पछाडि सिंहदरबारमा पृथ्वीनारायण शाहको तस्बिर छ त
त्यहाँ राख्ने पनि भनेका थियौँ, हुन्छ पनि भनेका थिए प्रचण्डले। पछि हामी सरकारबाट निक्लेपछि त्यो हट्यो, तर सिंहदरबारभित्र मैले चाहिँ राखेको छु है। फेरि मेरो कार्यालयमा आउनु भने तपाईँले देख्नुहुन्छ
संसदीय दलको कार्यालयमा। तपाईँ त राजावादी राखि नै हाल्नुहुन्छ, तर पृथ्वीनारायणलाई राजावादीसँग जोडेर हेर्न जरुरी छैन।
राजावादी मात्र हो, सबभन्दा ठुलो कुरा यही हो। तर म आज तपाईँको टेलिभिजनमा आएन देखिनँ, अस्ति एउटा ठाउँमा गएँ देखिनँ। नेपालीहरूले आफ्नो इतिहासै बिर्सिने। अनि यस्तो यस्तो कट्टु लगाएपछि, यसो यसो ऊ लगाएपछि, अलिकति कपाल यसो यसो काटकुट गरेपछि, अनि अब मोडल भएपछि संसारको उत्कृष्ट मान्ने यो परम्पराले देश कहाँ पुग्छ? जापानबाट सिकौँ न कमसेकम। जापानभन्दा हामी विकसित छौँ, राजा मानेका छन्। बेलायतीभन्दा हामी विकसित छौँ, राजा मानेका छन्। नेदरल्यान्डभन्दा हामी विकसित छौँ, राजा मानेका छन्। डेनमार्क, नेदरल्यान्ड्स हामी विकसित छौँ, राजा मानेकै छन्। साउदी अरबभन्दा हामी विकसित छौँ, जहाँ हामी अहिले बेल्चा हान्न जान्छौँ, त्यहाँ राजा मानेकै छन्। कतारमा राजा मानेकै छन्।
होइन, राजा भएर राष्ट्रपति भएर मात्रै बन्ने र सफल भए तपाईँले भनेका देश पनि छन्।
हो राजा
चीन र भारतमा राष्ट्रपति र प्रधानमन्त्री पनि छन्, हाम्रै देशको शासकीय स्वरूपमा छ, तर हामीभन्दा माथि नै छन्।
के गर्नुहुन्छ जस्तो चिनमा राजै थिएन, के गरोस् त, उनीहरूको इतिहासमै राजा थिएन। नेपालको जस्तो राजा फाले र चिनमा माओ सेतुङले च्याङकाइसेकलाई फाले।
अब अन्त्यमा छौँ, छोटोमा भनिदिनु होला, समय एकदमै कम छ।
अब भारतमा राजै थिएनन्, भारतमा राजा थिए, अङ्ग्रेज थिए, अङ्ग्रेज फालेर भारत बन्यो।
कैयन राजा थिए, एउटै राजा थिएन।
थिएन नि, नेपालमा त एउटै राजा र एउटै देश थियो नि त। अनि यसैलाई मिल्काएपछि अनि के भयो, अहिले उल्ली बाँट लाग्यो। अनि प्रचण्डजी चाहिँ के बन्नु पर्यो, देशको प्रधानमन्त्री, संयुक्त राष्ट्रको महासङ्घको स्वकीय सचिव बन्नु पर्यो। हिजो राजा भइदिए भए देशको प्रधानमन्त्री बन्थे नि।
यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी खरो प्रश्नमा थियौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक, संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीसँग पछिल्लो परिस्थितिका बारेमा कुराकानी गरिरहेका थियौँ। खरो प्रश्नबाट सबै बिदा चाहन्छौँ। नमस्ते।